ओम ओम। कोही कोही त भाग्छन् नि, कोही कोही घरमा आमा दिदीबहिनी छोरी चेलीको घरमा कोही साधु सन्त भिक्षुक गए, कोही याचक गए भने सोध्नु पुछ्नु चिया पानी दिन्छन्, कोही भाग्छन्। यहाँ हेर्नुहोस् त कुन्ती महारानीको कस्तो महिमा वर्णन गरेको छ। जब दुर्वासा ऋषि आउनुभयो चतुर्मासको व्रत गर्नका लागि, दुर्वासा ऋषि आएर धेरै कुन्ती महारानीले सेवा सत्कार गर्नुभयो 6 महिना तक। चतुर्मासमा 6 महिना व्रत, 4 महिना 6 महिना व्रत गर्छन्। त्यो व्रतदेखि प्रसन्न हुनुभयो आज कुन्ती महारानीसित ऋषि दुर्वासा। भगवान शिवको अंशबाट उत्पन्न हुनुभएको ऋषि दुर्वासा हुनुहुन्थ्यो। त देवी, म तिमीलाई म एउटा वरदान दिन्छु, त्यो वरदान तिमीले ध्यानपूर्वक सुन भनेर आचमन गराएर एउटा आसनमा राख्नुभयो देवी कुन्तीलाई र एउटा मन्त्र दिनुभयो, गोप्य मन्त्र। तिमीले यो मन्त्र जप्यौ भने जुनै देवतालाई आह्वान गर्छौ त्यही देवता आएर कुनै वरदान दिएर जानुहुन्छ भनेर बिहा नगरिकन सानै बाल्य अवस्थामा धेरै ठुलो परिपक्व बुद्धि पनि थिएन, त्यस्तै समयमा एउटा मन्त्र कानमा खुसुक्क दिएर जानुभयो कुन्तीलाई दुर्वासा ऋषिले। अब मन्त्र मुखमा छ, मनमा पनि राखेकै छ, यो मन्त्रको कतिको प्रभाव पर्छ भनेर केही समयमा यिनै माता कुन्तीले यसो हेर्नुभयो, देख्दा अगाडि प्रत्यक्ष सूर्यनारायण हुनुहुन्छ। सूर्यनारायणलाई बोलाउनु भयो। सूर्य भगवानलाई त्यो मन्त्रले सम्झेर स्मरण गरेर याद गरेको सूर्य भगवान सरर तेजले युक्त भएर ठिङ्ग अगाडि उभिनुभयो। सूर्य उवाच आहुतोस्मिन् कथं कुन्ती त्वया मन्त्रबलेन वै न मां भजति कस्मात् त्वं समाहूय पुरोगताम्। सूर्यनारायणले भन्नुभयो, देवी तिमीले मलाई किन पुकारा गर्यौ, किन आह्वान आहुतो मलाई किन आह्वान गर्यौ? हामीले घरमा पूजा गर्दाखेरि यसरी कुनै पनि भगवानलाई आह्वान गर्छौँ कुशको कुड्को लिएर, त्यो किन बोलाएको आह्वानम भनेर, त्यसैले तिमीले मलाई किन बोलायौ भनेर सोध्नुभयो। यो मन्त्रले किन, मैले के सेवा गरौँ तिमीलाई? सानी हुनुहुन्थ्यो, अब डराउनु भयो। हे प्रभु, मैले के अनर्थ गरेँ? यो मन्त्रले मलाई काम गर्छ गर्दैन भनेर त्यो मन्त्रलाई मैले परीक्षा लिएको थियो। मन्त्र त साँच्चीकै काम गर्नेवाला हुँदो रहेछ भनेर आज उहाँले क्षमा याचना गरौँ, प्रभु मैले जानिनँ, मेरो गल्तीलाई क्षमा गरिदिनुहोस्। मैले परीक्षा गर्नका लागि, यसो विचार गर्नका लागि ऋषिले दिएको मन्त्रले के गर्दो रहेछ भनेर विचार गरेको लागि गरेको थिएँ। गुरुदेव भगवान मलाई क्षमा गर्नुहोस्, तपाईँ जहाँबाट आएको तिनै जानुहोस् भनेर यिनै देवीले जानका लागि भगवानलाई याचना गर्नुभयो। मन्त्रको प्रभाव हुन्छ। जुन मन्त्र हामीले जप्छौँ, जुन मन्त्रले जुन जुन काम गर्छ त्यो कामले त्यसले गरेरै छोड्नुपर्छ। सन्तान हुने मन्त्र छ भने बालगोपालको मन्त्र जपो भने त्यसको अवधि कति छ? 3 लाख पुर्याउँदा एउटा सन्तान त्यसले दिनै पर्छ त्यो मन्त्रले। बुझ्नुभयो नि? एउटा पत्नी दिने मन्त्र हुन्छ, कात्यायनी महामाये महायोगिनी धीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः। यो श्रीमद् भागवत महापुराणमा आउँछ यो मन्त्र। यो मन्त्र जपेपछि त्यसको कति लक्ष्य जप सिद्ध भुइँमा खाएर एक छाक खाएर एक भुइँमा शयन गरेर त्यसको अवधि पुरा गरेर दशांश हवन गरेपछि त्यसले त्यो कार्य गर्नै पर्छ। कुनै पनि मन्त्र तपाईँले जप्नु, तर वेदोक्ति मन्त्र जप्नु, वैदिक मन्त्र जप्नु, त्यसले अवश्य काम गर्नै पर्छ। अब उहाँले भन्नुभयो, देवी मैले त मन्त्र तिमीले जप्यौ, मैले त काम गर्नै पर्छ, मैले के गरौँ भनेर भन्दा, होइन प्रभु तपाईँ जानुहोस्। सूर्य भगवानले भन्नुभयो, हेर म तिम्रो अगाडि आएको छु यतिखेर, तिमीलाई मैले केही नदिकन गएँ भने ती देवताहरूले मलाई देवताहरूको छेउमा मैले मुख देखाइन सक्नुहुन्छ, किनकि म आइसकेको छु, मैले केही दिएर जानुपर्छ। नभन्दै सूर्यनारायणको वचनलाई देवीले शिरोधार्य गर्नुभयो। एउटा छोरो देवीलाई विवाह नगरी बाउले पनि थाहा नपाइकन आमाले पनि नथाहा पाइकन मन्त्रको प्रभावले त्यो छोरो ठ्याप्प दिइराखेर सूर्य भगवान त्यहाँबाट जानुभयो। अनि सूर्य गइसकेपछि एउटा अँध्यारो कुनामा रुममा गएर एकजना साथीलाई मात्रै थाहा भयो, बाबा आमालाई छरछिमेकीलाई कसैलाई थाहा भएन यो घटना। त्यो घरको कुनै कमरामा बसेर सानी सानी हुनुहुन्थ्यो। समय व्यतीत गर्दै कालको चक्र पनि त्यस्तै चलो हुनु थियो, त्यस्तो समय पुरा भइसकेपछि अति मनमोहक सूर्य जस्तै सुन्दर एउटा छोरो उत्पन्न हुनुभयो। छोरो हेरेको कति राम्रो कति राम्रो, अब के गर्नु यो छोरो, के के समाजमा देखाउँ भन्ने त मैले बिहा नगरेको नारी मलाई समाजले भोलि नकार्ने छन्, राम्रो भन्ने छैनन्, अब मैले के गर्नु भनेर विचार गर्नुभयो। एउटा काठको मजाको खाट बनाउनु भयो, बक्सा बनाउनु भयो। त्यहाँबाट त्यो बक्सामा त्यो नानीलाई मनमा दुखी हुँदै हुँदै रुँदै रुँदै मनमा दुखी हुँदै हुँदै आज बक्सामा प्याकिङ गर्नुभयो। का चिन्ता कर भोरो त्वमाधस्येद्यस्थितास्म्यहम्। धेरै चिन्ता गर्नुभयो, आफूले जन्माएको छोरो बगाउँदैछु भनेपछि कति चिन्ता हुन्छ होला सोच्नुहोस्। अब बडा चिन्ताको साथमा काठको कन्जुस बक्सामा मजाले प्याकिङ गरेर त्यो साथीको साथमा जानु भएर नदीमा चारैपट्टिबाट हेर्नुभयो, अगाडि पछाडि कहीँ कसैले देखेन। आज बक्सामा पानीमा लगेर बगाइदिनु भयो। बगाउने बेलामा के भन्नुभयो थाहा छ? हे आमा, देवीलाई पुकारा गर्नुभयो, यो नानीलाई मेरो रक्षा गरिदिनुहोस्। सगुण र निर्गुण धारण गर्ने बेला हे जगदम्बा आमा, यो नानीलाई अवश्य तपाईँले रक्षा गरिदिनुहोस् है भनेर हातबाट मन कुटुक्क खाएर आँखाभरि आँसु पारी पारी कुन्ती महारानीले नानीलाई यिनै सूर्यले दिएका छोरालाई बगाइदिनु भयो। यहाँ के भनेको छ? बहुत उहाँले आफैले मन कुटिला नारी, म राम्रो नारी होइन, एउटा नानीलाई बगाउँदैछु। कुटिल स्वभाव भएका जो स्त्री आमा हुन्छन् तिनीहरूले मात्रै नानी बगाउँदैछन्, सायद म त्यस्तै रहेछु, हे बाबु मलाई क्षमा गर भनेर भगवतीको याचना गर्दै गर्दै त्यो पानीमा लगेर नानी बगाइदिनु भयो। घरमा आएर बस्नुभयो, थाहा कसैले पनि पाएनन्। अलि मुनि बगाउँदै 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 जानुभयो। अधिरथ नाम गरेका कुनै एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले त्यो नानी बक्सामा खोलेर हेर्दा बक्सामा भेट्नुभयो। अधिरथ भनेको राजा महाराजहरूको चाहिँ घोडा चलाउने, लगाम चलाउनेलाई, घोडा चलाउने, सवारी साधन चलाउनेलाई भनिन्छ। लिएर जानुभयो, लगेर घरमा राख्नुभयो। अब सुन्नुहोस्, यिनै कन्या कुन्ती देवीको विवाह पाण्डुसित भयो। अब बिहा गर्नुभयो, बिहा गरेपछि छोरो पनि जन्मेनन्, छोरी पनि जन्मेनन्, किनकि वंशमा सन्तान त एउटा चाहिन्छ। सन्तान भएनन् भने त हाम्रो समाजमा फेरि हेरि नसकौँ, के के भन्छन्, मनपरी भन्छन्, एउटा भइदिएदेखि हुन्थ्यो। दुईटा बिहा गर्नुभयो, दुईटा बिहा गर्दा पनि सन्तान जन्मेनन्। हे भगवान, अब के गर्नु? एक दिन जङ्गलमा शिकार खेल्न जानुभएको थियो कुन्तीको पति। परबाट हेर्नुभएको एकजना ऋषि र ऋषिका पत्नी जङ्गलमा बसेर कुनै बातचित गरिरहनु भएको रहेछ, तप आदिमा संलग्न हुँदो रहेछ। उहाँले सोच्नुभयो यो अवश्य मृग हो भनेर परबाट कालाग्नि समान बाण खिचेर सिधै मृगलाई मारे भनेर हालेको तिनै ऋषिलाई गरेर लाग्दो भयो। आज दोडै पति पत्नी छटपटाएर मर्ने बेला भयो, जानुभयो यिनै राजा। गएर यसो हेरेको त बाणले रक्ताक्ष भएर रगतै रगत शरीरबाट बगेको छ। प्राण जाने बेलामा भन्नुभयो, हे राजन, तिमीले आज हाम्रो पति पत्नीको वियोग गरायो, म तिमीलाई श्राप दिन्छु, यी तिम्रा दोडा पत्नीसित तिमीले जतिखेर स्पर्श गर्छौ तिम्रो शरीर फुटेर तिमी तुरुन्तै मर्नु परोस् भनेर श्राप दिनुभएर ती दोडै ऋषि पनि मर्नुभयो त्यहीँनिर सन्त। प्रारब्ध कस्तो बलियो भएर आउँछ हेर्नुहोस् त। अब राजाले थाहा पाउनुभयो, म किन बस्नु, आज मलाई श्राप परिसक्यो, मेरो गर्भबाट छोरो पनि जन्मिँदैन, छोरी पनि जन्मिँदैनन्, म राजा हुनको लायक पनि छैन, म बस्दिनँ भनेर विरक्त भएर वैरागी भएर आज जङ्गलतिर जानुभयो। यति नै जाना जङ्गलमा जानुभयो। जङ्गलमा गएर बसिरहँदा मनमा दुखी हुनुभयो। हेर, मैले जीवनमा अरूलाई मार्नाले गर्दाखेरि मेरा आज राजवैभव सबै त्यागेर म आज विरक्ति भएर बस्नु पर्यो, के गर्नु, एउटा सन्तान भइदिएदेखि कति राम्रो हुन्थ्यो।
म मरेर गए पनि मेरो पछाडि रहने बारिशले केही न केही गर्थ्यो नि भनेर उहाँले धेरै मनमा गुनासो गर्दै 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 बसिरहनु भएको थियो। कुन्तीलाई तिनै ऋषिले दिएको मन्त्रको याद आयो। अब कुन्तीलाई भन्नुभयो, देवी हेर, एउटा सन्तान त चाहिन्छ त हामीलाई, बिना सन्तान त गृहस्थी जीवन राज परिवार त मजा आउँदैन, संसारिक जीवन के गर्नु? नभन्दै कुन्ती देवीले भन्नुभयो, पतिदेव मसित एउटा वरदान छ, त्यो वरदानलाई प्रयोग गरेर म सन्तान जन्माउन सक्छु। हेर्नु है, कुन्ती र माद्री दुईजना भए, दिदी बहिनी यिनीहरू दुईजना एउटै राजाका जोडा पत्नी भए। अनि अघि बगाएको छ सूर्यको अंशबाट जन्मिनु भयो भने यसो विचार गरेर धर्मराजलाई त्यही मन्त्रले आह्वान गरेको, धर्मराजले आएर एउटा छोरो दिनुभयो। धर्मराजको नाउँमा युधिष्ठिर फुत्त उत्पन्न हुनुभयो। हेर्नु है, अब वायुलाई स्मरण गरेको कुन्तीले ती जोडी आफ्नी कान्छी बहिनी पनि ती छिन्, पतिदेव पनि ती हुनुहुन्छ, कुन्ती पनि ती हुनुहुन्छ। वायुलाई आह्वान गरेको वायु देवता सरर आउनु भएर वायुले पनि एउटा छोरो दिनुभयो जसलाई भीम भनेर चिनियो। अब इन्द्रलाई आह्वान गर्नुभयो, आँखा चिम्मा गरेर आचमन गरिकन इन्द्र आउनुभयो र सरर इन्द्रको अंशमा अर्जुन नाम गरेको छोरो दिनुभयो। तिनजा भए, कुन्तीका छोरा तिनटा भए, सूर्यले दिएको छोडेर सूर्यले दिएकोसित चाडा भए। यिनै माद्री जो छिन् कान्छी पत्नी, कान्छी पत्नीले भन्नुभयो, पतिदेव पतिदेव, यी मेरा दिदीका त तिनटा छोरा भए, मलाई पनि त्यो मन्त्र सिकाइदिनु भन्नु न, म त्यो मन्त्र सिकेर मेरा पनि सन्तान छैनन्, म सन्तान जन्माउन चाहन्छु भनेर भन्दा पतिबाट आज्ञा माग्नुभयो, मन्त्र लिनुभयो। मन्त्रलाई जपेर स्मरण गर्दाखेरि देवताका डाक्टरहरूको नाम हो अश्विनी कुमार। दबाई गर्ने, पानी गर्ने, औषधो गर्ने, मुलो गर्ने, ज्वरो आउँदा खोकी लाउँदा मलमपट्टि गर्ने देवताको डाक्टरको नाम हो अश्विनी कुमार। यिनै अश्विनी कुमारलाई स्मरण गर्नुभयो। अश्विनी कुमार दुईजना सरर आउनुभयो अनि माद्रीलाई भन्नुभयो, ल्याउ तिमीलाई दुईटा छोरा भनेर यिनै देवताका डाक्टर अश्विनी कुमारको रूपमा दुईटा छोरा दिएर जानुभयो। बडे अब यो कहाँ भएको छ? जङ्गलमा भइरहेको छ यो काण्ड। राजधानीमा कसैलाई थाहा छैन कि पाण्डवका छोरा युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव जन्मिए भनेर। अब सुन्नु है, यिनै कान्छी पत्नी माद्री जो छिन् एक दिन झरनामा पानीमा नुहाउन जानुभयो। मजाले पानीको पोखरीमा माथिबाट छाँगाबाट झरेको पानीमा माद्री नाम गरेकी देवी मजाले नुहाइरहनु भएको थियो। पतिले परबाट देख्नुभयो, आहा कान्छी श्रीमती नुहाउँदैछिन्, म पनि नुहाउन जानु पर्यो भनेर झरनामा पति पत्नी नुहाउन जानुभयो। कालले कसरी खिच्छ मान्छेलाई भनेर हेर्नु न। अब कालले कसरी, प्रारब्धले मान्छेलाई खिचेर कसरी लान्छ। दुनियाँ नुहाउँदा मर्नु नपर्ने, तर आज यिनै राजा पाण्डु चाहिँ पत्नीसित नुहाउँदा मर्नुपर्ने। जानुभयो सिधै र एकतर्फ श्रीमती झरनामा नुहाउने, अर्कोपट्टि झरनामा यिनै सन्त नुहाउँदा नुहाउँदै पत्नीको शरीरमा हातले स्पर्श गर्न पुग्यो। श्रापमा के पाएको छ? तिमीले जतिखेर हे राजन तिम्री पत्नीलाई छुन्छौ, स्पर्श मात्र गर्छौ, तत्क्षण तिम्रो शरीर फुटेर तिमी मर्नेछौ भनेर श्राप दिनुभएको छ ऋषिले। अन्जानमा मलाई नछुनु भन्दा भन्दै रानीले माद्रीले तुरुन्त राजाले नुहाउँदाखेरिको समयमा छुन पुग्यो शरीर, पुर्लुक्क प्राण गयो, पाञ्च भौतिक शरीर जाँदो भयो राजाको। दुईटी पत्नी भेला भएर काँका र कुकुर रुन थाले। ती देवताहरूबाट जन्मेका सन्तानले पनि हेरेर रोए, हाम्रा यति महान राजा मरेर जानुभयो भनेर दुखी भएर ती सबैजना रुन सुरु गर्नुभयो। के गर्नु हुनहार निर्दैव नटार। अब मजाले चिता बनाउनु भयो। चितामाथि लगेर राजालाई दाह अग्निदाह संस्कार गर्नका लागि तयारी पारियो। कान्छी पत्नी माद्रीले भन्नुभयो, हे दिदी, म बाँच्न मलाई रहर छैन, मेरा पति मरेर जानुभयो, म पनि पतिसितै सती जान्छु जलेर, तर मेरो एउटा काम हजुरले अवश्य गर्नु है भनेर यिनै माद्रीले कुन्तीलाई सुम्पिनु भयो। यी मेरा दोडा छोरा छन् अश्विनी कुमार, जसलाई नकुल र सहदेव भनिन्छ, यी दोडा छोरा हजुरले आफ्नो छोराभन्दा माया गरेर पाल्नु है भनेर जिम्मा दिनुभयो।
किनकि छोरा जन्माएर मात्रै हुँदैन, छोरी जन्माएर हुँदैन, छोरो जन्मेपछि कर्म पनि दिनुपर्छ, छोरीलाई जन्म दिएपछि अन्बाउनु पनि पर्छ। कर्म पनि दिएन अन्बाइएन पनि भने भारबाट हलुको हुन पाइँदैन। त्यसैले तपाईँ यी नानीहरूलाई रक्षा गरेर बस्नु हे देवी, म चाहिँ सती जान्छु हाम्रा पतिसित भनेर अग्निमा एउटै चितामा पति पत्नी मरेर जलेर नष्ट हुनुभयो, शरीर समाप्त भयो। अब त महाराज यता के गर्नु त जङ्गलमा, बहिनी पनि छैनन्, पति पनि मरिहाल्नुभयो। उहाँको पालो जहाँनिर भीष्म पितामह राजगद्दीमा पाण्डुलाई श्राप परिसकेपछि आँखा नभएका अन्धा धृतराष्ट्रलाई सिंहासनमा राखेको थियो, त्यही सिंहासनमा यताउता हेरेर रक्षा गर्दै गर्दै कार्यभारलाई सम्हाल्दै सम्हाल्दै यिनै भीष्म पितामह बस्नुभएको थियो। भीष्म पितामहको अगाडि कुन्ती पाँचवटा छोरा लिएर लततत जानुभयो। छक्क पर्नुहुन्छ अरे, जसका गर्भबाट सन्तान जन्मिँदैनन् भन्ने श्राप पाइसकेको छ, तिमीले कसका छोरा बोकेर आयो भनेर भीष्म पितामहले गाली गर्नुभयो। हेर्नु है, अब उहाँले सबै घटना बताउनु भयो, यो भयो यो भयो, होइन यो समाजले मान्दैन, त्यसो तिमीले भनेर हुन्छ? तिमीले धर्मराजले आएर छोरो दियो भनेर समाजले मान्छ र? कसैको घरमा छोरो जन्मेको छ अहिले मलाई धर्मराजले छोरो दियो भन्दा समाजले मान्छ? न समाजले मान्छ, न राजनीतिकले मान्छ, न कुनै चिजले मान्छ, मान्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यता प्रमाण चाहियो। बिना प्रमाण त पाँचवटा छोरा लिएर राजाको गद्दीमा गएर बस्न पाइएन, किनकि त्यो राजगद्दी त तिनै कुन्तीका छोराले, कुन्तीको श्रीमानको थियो, पाण्डु राजाको थियो। पाण्डु राजालाई श्राप परेपछि उहाँले वैराग्य भएर घर छोडेर गइसकेपछि मात्रै आँखा नभएका धृतराष्ट्रलाई राखेको हो नि। अब त्यो आधारले हेर्दाखेरि चाहिँ राजगद्दी कसको हुने भयो? पाण्डुका छोराका हुने भए, तर धृतराष्ट्र राखेको छ। तिमीले यो सारा समाजमा प्रमाण देऊ, यो देवताहरूले तिमीलाई छोरा दिएको हो भने ती देवता बोलाऊ भनेर ती पाँचवटा छोरालाई एक ठाउँ राखेर एकपट्टि समाज, राज परिवार, राजखानदान बसेर एकपट्टि कुनै कुन्ती बसेर सरर सबैभन्दा पहिले यमा धर्मराजलाई बोलाउनु भयो, हे धर्मराज हजुर पनि आउनु पर्यो, त्यही मन्त्रले बोलाउनु भयो, आउनुभयो। वायुलाई बोलाउनु भयो, वायु पनि आफ्नो स्वरूप लिएर हरर त्यहीँ आउनुभयो। इन्द्रलाई बोलाउनु भयो, अश्विनी कुमारलाई पनि बोलाउनु भयो। अनि सारा समाजको अगाडि सोध्नुभयो, हे देवता हो, के तिमीहरूकै अंशमा तिमीहरू नै यिनीहरू जन्मेका हो भनेर सोध्नुभयो। धर्मराजले कहिले झुटो बोल्नुहुन्न। सबै देवताले भन्नुभयो, एउटा ऋषिले मन्त्र दिएको थियो, सन्तले मन्त्र दिएको थियो, त्यो मन्त्रको कारणले गरिकन आज हामीले उहाँलाई एउटा एउटा छोरा हस्तान्तर हामीले गरेका हौँ। हाम्रै स्वरूप हो, हाम्रै अंश हो। हामी नै यहाँनिर स्वयं इन्द्र नै अर्जुन बनेर आउनुभएको छ, धर्मराजै युधिष्ठिर भएर आउनुभएको छ, वायु देवता नै भीम भएर आउनुभएको छ भनेपछि सारा छर्लङ्ग भयो। अब हेर्नुहोस् है, यस प्रकारले त्यहाँ रहन लाग्नुभयो। यतापट्टि पाँचवटा छोरा भए, यतापट्टि गान्धारीका 100 भाइ छोरा भए। जेठो भयो बहुत धूर्त लोभी अनेक नराम्रो भयो। अब यो पाँच पाण्डवको विवाह द्रौपदी देवीसित विवाह हुन्छ। कसरी विवाह हुन्छ यो पनि प्रमाण म तपाईँलाई यहीँ देवी भागवतबाट सुनाउँछु। प्रेमले एकपल्ट भन्नु न सबैले, राधे राधे। मिठो प्रसङ्ग छ, सुन्नु है। अब जब यिनै देवी राम वनवास जानुभयो नि, राम भगवान वनवास जाने बेलामा अग्निदेव आउनुभयो सरर अग्निलोकबाट। एकदम ध्यान दिएर सुन्नु। रामलाई भन्नुभयो, हे राम, तपाईँले यी अग्निलाई लुकाउनुहोस्, नलानुहोस् वनमा भन्नुभयो। म अग्नि हुँ, तपाईँकी श्रीमतीलाई अग्निभित्र लुकाइदिन्छु म, र अर्को छाया निकालेर, मायाले छाया निकालेर एउटा त्यस्तै डुप्लिकेट सीता बनाएर म तपाईँलाई दिन्छु भनेर अग्निदेवले भन्दाखेरि राम र खालि यिनै दुईजनाको मात्रै संवाद भयो। लक्ष्मणले पनि थाहा पाउनु भएन, दशरथ राजाले पनि थाहा पाउनु भएन, कसैले पनि थाहा पाएनन् कि खालि राम र अग्निको बिचमा मात्रै यो संवाद चलो। ल हुन्छ भनेर जो ओरिजिनल सीता माता हुनुहुन्छ, अग्निभित्र, अग्निकै रूप हो सीता, अग्निभित्र स्वाट प्रवेश गर्नुभयो, अग्निले त्यहीँभित्र लुकाइदिनु भयो। अर्को छाया माया सीतालाई निकाल्नु भयो र रामसित वनवास पठाउनु भयो। यो कुरो कसैलाई थाहा भएन, स्वयं रामलाई अनि खालि अग्निलाई थाहा छ, बाँकी कसैलाई थाहा छैन। रावणले हरण गरेर लिएर गयो। बाँकीको प्रसङ्ग त रामायणमा सुन्ने हो, यो कथा रामायणको देवी भागवतको। खालि द्रौपदी देवी चाहिँ को हुन् भनेर म तपाईँलाई वर्णन गरेर बताउन खोज्दैछु। अब सीतालाई लङ्कामा रावणले लिएर गयो, अशोक वाटिकामा राख्यो, सुनको लङ्कालाई भगवान रामले विध्वंस पारिदिनु भयो। हनुमान आदिले समाप्त लङ्कामा रावणलाई मारेर जब अग्निदेवले सीतालाई लिएर विमानमा चढ्नुभन्दा रामले अगाडि ठुलो अग्निको चिता बनाएर सीतालाई अग्नि परीक्षा गर्न अग्निमा चढाइयो। त्यो ओरिजिनल सीतालाई निकालियो, अग्निदेवले थाहा पाएन, समाजले कसैले थाहा पाएन, त्यो छायारूपी सीतालाई त्यहीँ छोडियो। यहाँ छ पेच कुरो लुकेर बसेको। जो अघि भगवान राम वनमा जाँदाखेरि अग्नि देवताले भन्नुभयो वनमा नलानुहोस्, यी अग्नि हुन्, अग्निभित्रै समाहित गरिदिन्छु म, थाहा पाउनुहुन्न, म छायारूपी एउटा सीता निकाल्छु, त्यो छायारूपी सीतालाई लिएर जानुहोस्, मायावी छायारूपी सीतालाई लिएर जानुहोस् भनेर राम र अग्निदेवको संवाद यो कसैले थाहा पाएनन्। जब फेरि अग्निमा किन लगाइयो भन्दाखेरि ओरिजिनल सीतालाई निकालियो, डुप्लिकेट सीतालाई त्यहीँ छोडियो। अब त्यो छायारूपी जन्ममा जुन रावणले हरण गर्न जाने सीता हुनुहुन्थ्यो, मारिच आदिले छल गरेर सीतालाई छल गर्न गएका सीता छायाबाट निस्केकी सीता जब ओरिजिनल सीता निस्केपछि रुनुभयो, प्रभु म छाया भए पनि तपाईँसित धेरै समय रहेँ, तपाईँलाई धेरै सहारा गरेँ भगवान्, म कुनै हालतले पनि तपाईँलाई म त्याग गर्न सक्दिनँ, म प्रभु मैले के गरौँ भनेर धेरै रुनुभयो। तर रामले उहाँलाई लिएर जानु भएन, त्यहीँ छोडिदिनु भयो। अघोर 3000 वर्ष तपस्या गर्नुभयो यिनै छाया सीताले। कस्तो मिठो पेज छ, बुझ्नु कुरो पहिले। प्रभु तपाईँलाई मैले यति सहारा गरेँ, तपाईँसित मैले यति रहेँ, यति तपाईँको कार्यमा मैले धेरै तपाईँलाई सहयोग गरेँ, तपाईँ बिना म यति पनि बाँच्न सक्दिनँ प्रभु, मैले कसरी तपाईँलाई छोड्न सकौँ भनेर विरक्त भएर वैराग्य भएर आज जङ्गलमा तपस्या गर्न जानुभयो यिनै देवी। कालान्तरमा यो कहिलेको कुरा हो? पाँच पाण्डव हुँदाखेरिको कुरा हो। कल्प कल्पको कथा छ महाराज यहाँनिर। जब यिनै सीता देवीले त्यो शरीरलाई त्यागेर द्रौपद राजाको घरमा द्रौपदी भएर आउनुभयो, यिनै देवी द्रौपदी साक्षात् अग्निको रूप हो। अब अग्निलाई 100 जनाले पति माने पनि, लाखले पति माने पनि के मतलब होइन? भगवान कृष्णलाई कसैले पत्नी माने पनि, पति माने पनि, बाउ माने पनि, छोरो माने पनि, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या गुरुश्च द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवान कृष्णलाई के भनेको छ? बाउ पनि तपाईँ, आमा पनि तपाईँ, पत्नी पनि तपाईँ, छोरो पनि तपाईँ, द्रव्य भनेको पैसा पनि तपाईँ, गुरु पनि तपाईँ भनेर मान्दाखेरि मानि त राखेको छ नि हामीले। त्यस्तै प्रकारले आज ती दुखी भएर भगवानले वरदान दिनुभयो, देवी तिमीलाई अहिले चाहिँ होइन, कुनै जन्ममा तिम्रो विवाह त अवश्य हुन्छ, तिमी चिन्ता नगर भनेर तिनै अग्निदेवबाट निस्केकी छायारूपी वनमा गएकी जो सीता हुनुहुन्छ धेरै दुखी भएर विलाप गरेर भगवानको आराधना गरेर तपस्या गर्दा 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 भगवान शिवले वरदान दिनुभयो, देवी तिमीलाई म पति दिन आएको भनेको आफूले बुङ्की बुङ माग्नुभयो, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर बङ्की बङ बोल्नुभयो। तिमीलाई वरदान दिन्छु भन्न भ्याउनु भएन भगवान भोले बाबाले। आज तिनै छाया सीता चाहिँ छाया, खालि छाया सीता चाहिँ तपस्याको प्रभावले गरिकन द्रौपद राजाको घरमा छोरा पनि थिए तर छोरी थिएनन्। अग्निमा स्वाहा स्वाहा गरेर यज्ञ, जसलाई यज्ञ सैन्य भनिन्छ, विशाल अग्निको भुङ्ग्रोबाट, अग्निको ज्वालाको बीचबाट यिनै यज्ञ सैनी जसलाई द्रौपदी देवी भनिन्छ, द्रौपदी देवी माता प्रकट हुनुभयो। यिनै द्रौपदी देवीसित आज पाँच पाण्डवको विवाह भयो। आउँ भक्तजन, एउटा सुमेधन सुन्दर भजन। र यो कुरो तपाईँहरूले बुझ्नु भएको थिएन।
किनकि रावणले लगेको सीतालाई रामले कसरी वनमा फर्काएर लगे भन्छ नि कैयौँ मान्छेले नबुझेर। त्यसको कारण चाहिँ पहिले देवी पुराण पढ्नुपर्छ। एउटा मात्रै किताब पढेर बुझिँदैन, एउटा मात्रै कथा सुनेर केही पनि बुझिँदैन। बुझ्नुभन्दा पहिले, बोल्नुभन्दा पहिले पढ्नुपर्छ। पढेको चिजलाई अनि मात्रै तथ्य लगाएर बोल्दा मजा आउँछ। कोही समाज यस्तो छ, रावणले लगेको सीतालाई रामले फर्काएर ल्यायो भनेर कहीँले गाली गर्छन्, तर वास्तवमा कुरो बुझेको छैन, छायालाई लिएर गएको। अब तपाईँको जो छाया छ त्यो छायालाई 100 जनाले बिहा गरे पनि के मतलब? कसैले घरमा चुराएर तपाईँको छाया राखे पनि के मतलब? त्यस कारणले गरिकन आउँ भक्तजन, यस कथालाई तपाईँहरूलाई संक्षिप्त वर्णन गरिकन हामी अगाडि गएका छौँ। आज हाम्रो ज्ञानमाला पनि कार्यक्रम छ, धेरै बेर हामी लिनेछौँ र एउटा पहिले भक्ति सङ्गीत कथा श्रवण गर्नेछौँ। भक्ति सुनेर।